तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। चत्तारो मे भिक्खवे पुग्गला सन्तो संविज्जमाना लोकस्मिं। कतमे चत्तारो? उग्गट्ठितञ्ञो विपचितञ्ञो नेय्यो पदपरमो। इमे खो भिक्खवे चत्तारो पुग्गला सन्तो संविज्जमाना लोकस्मिन्ति। सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। सबै उपस्थित भएका श्रद्धावान उपासक उपासिकाहरू, आज तपाईंहरूलाई धर्मदेशना गर्न लागेको भगवान शास्ताले ध्यान भावना बस्ने ध्यान योगीहरू विभिन्न तरिकाका पुद्गलहरू, व्यक्तिहरू छन्। उनीहरूको बारे भगवान शास्ताले देशना गर्नु भएको अनुसार यस लोकमा धर्ममा प्रवेश हुने व्यक्तिहरू चार प्रकारका छन् भनेर भगवान शास्ताले आज्ञा दिनुभएको छ। मैले अघि पालि भाषाबाट वाचन गरेँ। त्यो पालि वाक्यमा उहाँले चार प्रकारका पुद्गलहरू वा व्यक्तिहरू यो ध्यान भावनामा प्रवेश हुने व्यक्तिहरू छन् भनेर। त्यो चारजना व्यक्तिहरू को को भन्दाखेरि उहाँले देशना गर्नुहुन्छ, चत्तारो मे भिक्खवे, भिक्षुहरू, चार प्रकारका पुद्गलहरू छन् यो लोकमा। ती व्यक्तिहरू को को हुन् भन्दाखेरि 1 नम्बर उग्गतितञ्ञो पुग्गलो, 2 नम्बर विपचितञ्ञो पुग्गलो, 3 नम्बर नेय्यो पुग्गलो, 4 नम्बर पदपरम पुग्गलो। यो चार प्रकारका व्यक्तिहरू छन् धर्म उपदेश सुन्ने वा ध्यान भावनामा प्रवेश हुने योगाचारहरू मध्ये यो विभिन्न लक्षण स्वभाव भएका व्यक्तिहरू हुन्। सबभन्दा पहिले हामीले, हैन, 1 नम्बरका पुद्गल वा व्यक्तिहरूबारे बुझ्नुपर्छ। उहाँले देशना गर्नुहुन्छ, 1 नम्बरका व्यक्तिहरू को भन्दाखेरि उग्गतितञ्ञो पुद्गलो। है, यो चार प्रकारका पुद्गल, ध्यान बस्ने व्यक्तिहरू वा धर्म श्रवण गर्ने व्यक्तिहरू चार प्रकारका छन्। तीमध्ये सबभन्दा पहिलोको पुद्गल वा व्यक्ति को भन्दाखेरि उग्गतितञ्ञो। उग्गतितञ्ञो। उग्गतितञ्ञो पुद्गलको स्वभाव के कस्तो छ भन्दाखेरि भगवान बुद्धबाट वा भगवान बुद्धका श्रावकहरू जस्तै सारिपुत्त, मोग्गलान, आनन्द, काश्यप, उहाँ जस्तो धर्मधर, विनयधर, मार्गफल प्राप्त भएका व्यक्तिहरूबाट संक्षिप्त रूपले देशना गरेको त्यो धर्म उपदेश श्रवण गरेर चाँडै नै मार्गफल प्राप्त गरेर निर्वाण प्राप्त गर्ने व्यक्तिहरूलाई उग्गतितञ्ञो पुद्गल भन्छ। बुझ्नुभयो है? उहाँहरूलाई धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन, विस्तृत रूपले धर्मलाई देशना गर्नु पर्दैन। उहाँहरू संसारमा धेरै पारमिता पूर्ण गरेका व्यक्तिहरू हुन् है। भगवान शास्ता जस्तै नै उहाँहरूले पनि संसारमा हैन दान पारमिता, शील पारमिता आदि, 10 पारमिता, 10 उपपारमिता आदि विभिन्न तरिकाले त्यो पारमिता पूर्ण गरेको कारणले यस लोकमा वा यो जोनीमा उहाँहरूले धेरै त्यो धर्म उपदेश सुन्नु पर्दैन, किनकि उहाँहरू अभ्यास गरेको छ हैन। यो जोनीमा मात्र होइन, पूर्व जन्ममा धेरै अभ्यास गरेको छ। त्यस कारणले उहाँहरूलाई धर्मबोध गर्नको लागि धेरै त्यो विश्लेषण गर्नु पर्दैन, विस्तृत रूपले व्याख्या गर्नु पर्दैन। जस्तै उदाहरणको लागि भगवान शास्ताले देशना गर्नुहुन्छ, सारिपुत्त हैन मोग्गलान भन्तेहरू जस्तै उहाँहरूलाई धेरै विस्तृत रूपले व्याख्या गर्नु पर्दैन। अनि दारुरुचि हैन, हाम्रो बुद्ध शासनमा उहाँहरूको नाम उल्लेख छ। यो उग्गतितञ्ञो पुद्गलोको रूपमा दारुरुचि भिक्षु भयो हैन, अनि अर्को सारिपुत्त भन्ते भयो, अनि मोग्गलान भन्ते। उहाँहरू भगवान बुद्धबाट धेरै धर्म उपदेश सुन्नु पर्दैन हैन। तपाईंहरूले थाहा छ, सारिपुत्त भन्ते अस्सजि भन्तेबाट बाटोमै उहाँले एउटा गाथाको दुई लाइन मात्र उहाँले वाचन गरेको अस्सजि भन्तेले हैन। त्यो दुई लाइन सुनेपछि त्यो बाटोमै सारिपुत्त भन्ते मार्गफलमा प्रवेश भइसक्यो, सोतापन्न मार्गफलमा प्रवेश भइसक्यो त्यो दुई लाइन सुनेपछि। अनि त्यो दुई लाइन सुनेर एकदम मन प्रसन्न भयो, हर्षित भयो, ओहो, मैले त यस्तो धर्म उपदेश कहिले पनि सुनेको छैन। म यति धर्म के हो भनेर, सत्य के हो भनेर मैले हैन सबै ठाउँमा गएँ, गुरुहरू सत्सङ्ग गरेँ, धर्मलाई परीक्षा गरेँ, तर यस्तो धर्म त मैले कहिले पनि सुनेको छैन। अस्सजि भन्तेले के भनेको, उहाँले हेतुफल धर्मको संक्षिप्त रूपले देशना गरे। यो संसारमा जति संस्कार धर्महरू छन्, त्यो संस्कार धर्महरूको सबै हेतु छन्। बिना हेतुले कुनै पनि धर्मता उत्पन्न हुँदैन, हैन? जहाँ हेतु हुन्छ, जहाँ कारण हुन्छ, त्यहाँ फलको स्वरूपले संस्कार धर्म हुन्छ। बिना कारणले यो संस्कार धर्म उत्पत्ति हुँदैन। अनि जहाँ हेतु निरोध हुन्छ, त्यहाँ संस्कार पनि निरोध हुन्छ। भगवान बुद्धको वाद भनेको यही हो, भगवान बुद्धको दर्शन भनेको यही हो, भगवान बुद्धले देशना गर्नु भने शिक्षा पनि यही हो भनेर अस्सजि भन्तेले बाटोमै उहाँले एउटा गाथा मात्रै वाचन गरेको। त्यो गाथामा चार लाइन छ, दुई लाइन सुनेपछि त उहाँ मार्गफलमा प्रवेश भइसक्यो। त्यति प्रज्ञावान छ सारिपुत्त भन्ते, हैन? त्यस्तो संक्षिप्त रूपले धर्मदेशना सुनेर मार्गफलमा प्राप्त हुने वा मार्गफलमा प्रवेश हुने व्यक्तिहरूलाई के भन्छ? अघि भनेको छ नि मैले, उग्गतितञ्ञो पुग्गलो भनेर। के? उग्गतितञ्ञो पुग्गलो। उग्गतितञ्ञो पुग्गलो भनेको धेरै प्रज्ञावान भनेको। प्रज्ञावान व्यक्तिहरूलाई धेरै धर्म उपदेश दिनु पर्दैन, धर्मको बारे विस्तृत रूपले व्याख्या विश्लेषण गर्नु पर्दैन। उहाँहरूको संसारमा अभ्यास छ, पारमिता पुरेको छ। त्यसकारणले संक्षिप्तले देशना गरे पनि उहाँले बुझ्छ।
उदाहरणको लागि को को भनेको दारुरुचि भन्ते, हैन? दारुरुचि भन्तेलाई पनि उहाँ धेरै वयोवृद्ध भएपछि भगवान बुद्धको सामुमा आए। भगवान शास्ता, म धेरै बिरामी भइसकेँ, वयोवृद्ध भइसकेँ, हैन? मलाई संक्षिप्त रूपले यो दुःखबाट मुक्त हुनको लागि के कस्तो गर्नुपर्ने छ भनेर दारुरुचि उहाँले भगवान बुद्धलाई प्रश्न गर्छ। अनि भगवान बुद्धले संक्षिप्त रूपले दारुरुचि भन्तेलाई आज्ञा दिनुहुन्छ, दारुरुचि, यो संसारको स्वभाव भनेको क्षण क्षणमा परिवर्तन हुने स्वभाव हो। कुनै पनि नित्य छैन, कुनै पनि सदाकालिक छैन। मेरो मेरो भनेर, हैन, मेरो आत्मा भनेर लिन केही छैन। त्यसकारणले यो जुन हाम्रो यो पञ्चस्कन्धको रूपमा हामी लिएको छ, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यो धर्मलाई नबुझेको कारणले यो म हो, यो मेरो हो, यो मेरो आत्मा भनेर आत्मीय अनुसार हामीले उपादान सहित आसक्ति भएर त्यसमा टाँस्ने भुल्ने स्वभाव गर्छ। दारुरुचि, यो सबै अनित्य हो, यो सबै दुःख हो, यो सबै अनात्मा हो। त्यो मात्र होइन, पुद्गल व्यक्तिको रूपमा हामी लिनेछौँ के यो चक्षु, सोत, घान, जिह्वा, काय, यो सबै, हैन, एक ठाउँमा सङ्गठन भएपछि, संयुक्त भएपछि त्यहाँ पनि मिथ्या दृष्टिको रूपमा आत्मसङ्कल्प आउँछ। यो म हो, यो मेरो हो, यो मेरो आत्मा हो भनेर लिन्छ। ती दारुरुचिलाई भगवान बुद्धले देशना गर्नुहुन्छ, दारुरुचि, यो सबै, हैन, अनित्य, दुःख, अनात्मा छ, हैन, यो परिवर्तनशील, यो बुझ्न भनेर दारुरुचिले त्यो संक्षिप्त रूपले देशना गरेको धर्म उपदेश सुनेर उहाँ त्यो बेलामै नै मार्गफल प्राप्त भइसक्यो। उहाँको समय पनि छैन। त्यो भगवान बुद्धको धर्म उपदेश सुनेर, हैन, त्यो सकेपछि उहाँ बाटोमा हिँडे। बाटोमा हिँडेपछि त्यो एउटा गोरु आएर त्यो के, दारुरुचिलाई त्यो क्या त्यहीँ दुर्घटना भयो, त्यहीँ उहाँ मृत्यु भयो। त्यो मृत्यु साथसाथै उहाँ अरहन्त भयो। त्यस्तो, हैन, प्रज्ञा भएको व्यक्ति हो दारुरुचि पनि। त्यस कारणले हामीले बुझ्नुपर्ने संसारमा, हैन, विभिन्न तरिका व्यक्तिहरू छन्, हैन, कुनै अधिक प्रज्ञावान व्यक्तिहरू छन्, हैन, उनीहरूलाई भगवान बुद्धले त्यो सबै धर्म उपदेश दिनु पर्दैन, हैन। भगवान बुद्धको विभिन्न धर्ममा चतुरार्य सत्य सिद्धान्त छ, प्रतीत्यसमुप्पाद छ, कर्म पुनर्भव छ, त्रिलक्षण छ। कुनै व्यक्तिहरू पटिच्चसमुप्पाद संक्षिप्त रूपले, हैन, श्रवण गरेर उहाँ मार्गफलमा प्रवेश हुन्छ। कुनै व्यक्ति त्रिलक्षण संक्षिप्त रूपमा सुनेर मार्गफलमा प्रवेश भएर निर्वाण प्राप्त गर्छ। कुनै व्यक्तिहरू चतुरार्य सत्य बोध गरेर मार्गफलमा प्रवेश गरेर निर्वाण प्राप्त गर्छ। सारिपुत्त भन्ते, हैन, पटिच्चसमुप्पाद सुनेर मार्गफलमा प्रवेश भएको हो। दारुरुचि त्रिलक्षणलाई, हैन, बोध गरेर मार्गफलमा प्रवेश गरेको छ। त्यस कारणले एउटा कुनै कुनै हामीले धर्म एकदम गम्भीर रूपले बुझ्नुपर्छ है। धर्म उपदेश सुने हामीहरूले पनि उहाँहरू भगवान बुद्धले देशना गर्नुभएको यो धर्म हेर्दाखेरि एउटै हो, तर विभिन्न तरिकाले व्याख्या विश्लेषण गरेको मात्र हो, हैन? जस्तै उदाहरणको लागि हामी स्वयम्भू जानुपर्ने हो, हैन? स्वयम्भू जाने हाम्रो मुख्य लक्ष्य हो। तर स्वयम्भू जानको लागि विभिन्न बाटो छन्, मार्ग छन्। कलङ्कीबाट पनि जान सक्छ, हैन? रत्नपारबाट पनि जान सक्छ, हैन? यता कोटेश्वरबाट पनि जान सक्छ, हैन? बाटो त धेरै छन्, तर जाने ठाउँ एउटै ठाउँमा हो। त्यस्तै नै भगवान बुद्धले पनि व्यक्तिको हिसाबले, उहाँहरूको प्रज्ञाको हिसाबले विभिन्न तरिकाले उहाँले निर्वाण प्राप्त गर्नको लागि उहाँले मार्ग निर्देशन दिएको हो, हैन? त्यो अनुसार हामी प्रतीत्यसमुप्पादको आधारमा पनि जान सक्छ, चतुरार्य सत्य धर्मको हिसाबले पनि जान सक्छ, त्रिलक्षणको हिसाबले पनि जान सक्छ, कर्म र कर्म विपाक वा पुनर्भवको हिसाबले पनि जान सक्छ। अनि कुनै कुनै ठाउँमा भगवान बुद्धले विस्तृत रूपले 37 बोधिपाक्षिक धर्मलाई पनि व्याख्या विश्लेषण गरेको। 37 बोधिपाक्षिक धर्म भनेको थाहा छ? 37 वटा छन्, हैन? चार स्मृति प्रस्थान, चार सम्यक प्रदान, हैन? चार इर्धिपाद, अनि पञ्च इन्द्रिय, पञ्च बल, सप्त बोज्झङ्ग, आर्य अष्टाङ्गिक मार्ग। यो 37 वटा धर्मलाई, हैन, बोध्यङ्ग धर्म भन्छ, हैन? बोध्यङ्ग धर्म भनेको के त भन्दाखेरि मार्गफल प्राप्त गर्ने, मार्गफल बोध गर्ने धर्म। त्यो अनिवार्य हामीले बुझ्नै पर्छ है। धर्म बोध गर्न भनेको यही हो है। हामीले यो धर्म धर्म भन्छ, हैन? वास्तवय् अहिले हामीले धर्म भनेर बुझेको अनुसार हिजो पनि मैले, हैन, प्रवचनमा मैले भनेको छु नि, हैन, धर्म भनेको धेरैजसो व्यक्तिहरूलाई खालि पूजापाठ गर्ने हो, एक अर्कालाई दयामाया गर्ने हो, राम्रो काम गर्ने हो, सबैलाई कल्याणकारी भलो गर्ने काम हो, त्यो पनि धर्म हो। तर त्यो धर्म कस्तो धर्म भन्दाखेरि लौकिक धर्म हो। जति त्यो धर्म गरे पनि, पुण्य गरे पनि, हैन, त्यो पुण्यको, त्यो धर्मको फल छ, त्यो फल सुखमय छ, सुगतिगामी पनि हुन्छ, तर त्यो लौकिक। लौकिक भन्दाखेरि त फेरि फेरि जन्म लिनै पर्छ, हैन? त्यस कारणले लौकिक धर्मबाट, हैन, विमुक्ति साधन गर्न सक्दैन। लौकिक धर्मबाट सदाकालिक निर्वाण प्राप्त गर्न सक्दैन। त्यस कारणले भगवान शास्ताले अर्को तरिकाले हामीले धर्म भनेर हामीले बोध गर्नुभएको यो 37 बोधिपाक्षिक धर्म है। अर्को तरिकामा अघि मैले भने नि, चतुरार्य सत्य, पटिच्चसमुप्पाद, त्रिलक्षण, कर्म पुनर्भव, हैन, त्यो उहाँले देशना गर्नुभएको लोकोत्तर धर्म हो, हैन। अनि अर्को यो धर्मलाई बोध गर्नको लागि, हैन, यो चतुरार्य सत्य, त्रिलक्षण, पटिच्चसमुप्पाद, यो धर्म सबै बोध गर्नको लागि एउटा आधार चाहिन्छ नि, हैन? यो पनि हामीले बुझ्नुपर्छ। यो त धर्मको सिद्धान्त हो है। यो चतुरार्य सत्य भनेको, त्रिलक्षण, कर्म, पुनर्भव, पटिच्चसमुप्पाद भनेको यो धर्मको एउटा सिद्धान्त हो। अनि यो धर्म बोध गर्नको लागि एउटा आधार चाहिन्छ नि, त्यो आधार के त थाहा छ? कहाँ गएर यो धर्म बोध गर्ने, कुनबाट यो धर्म बोध गर्ने, कुन आश्रित गरिकन यो धर्म बोध गर्ने, यो पनि बुझ्नुपर्छ। धर्म त छ, भगवान बुद्धले देशना गर्नुभएको धर्म छ कि चतुरार्य सत्य त छ। र चतुरार्य सत्य पनि कण्ठै छ नि, हैन? के? दुःख सत्य, समुदय सत्य, निरोध मार्ग सत्य भनेर थाहा छ। त्रिलक्षण भनेको पनि थाहा छ, के? अनित्य, दुःख, अनात्मा भनेर थाहा छ, हैन? अरू अरू पनि त्यस्तै थाहा छ। तर त्यो धर्म बोध गर्ने कहाँबाट, हैन? कुन धर्मलाई आश्रित गरिकन त्यो धर्म बोध गर्ने, त्यो पनि बुझ्नु पर्यो। कहाँबाट यो बोध गर्ने त भन्दाखेरि बाहिर कहाँ पनि होइन, कहाँ? भित्रै हो। यो धर्म बोध गर्नको लागि भगवान बुद्धले त्यहाँ पनि विभिन्न तरिकाले, हैन, विवाद गरेछ। स्कन्ध, धातु, आयतन। बुझ्नुभयो है? यो एकदम बुझ्नुपर्ने हो यो धर्म गम्भीर रूपले हेर्दाखेरि। चतुरार्य सत्य बोध गर्नुपर्ने कहाँ त? स्कन्धको आधारले हो। पञ्चस्कन्धको आधारले चतुरार्य सत्य बोध गर्नुपर्ने, स्कन्धको आधारले त्रिलक्षण बोध गर्नुपर्ने, स्कन्धको आधारले नै पटिच्चसमुप्पादलाई बोध गर्नुपर्ने, बाहिर होइन।
त्यस कारणले यो धर्म भगवान बुद्धले देशना गर्नुभएको जुन यो धर्म छ, यो धर्म बाहिर कहाँ पनि छैन। यो धर्म कहाँ पनि छैन बाहिर। मन्दिरमा गएर यो खोज्न सक्दैन, बिहारमा गुम्बामा गएर यो धर्म खोज्न सक्दैन। त्यहाँ गएपछि भन्तेहरू, लामाहरूले तपाईंहरूलाई ज्ञान दिन सक्छ, मार्ग निर्देशन दिन सक्छ, उपदेशको रूपले दिन सक्छ, तर त धर्म सबै कहाँ छ त? आफ्नो शरीरभित्रै छ। त्यस कारणले चतुरार्य सत्य कहाँ छ? यो शरीरमै छ। एक अवस्थामा भगवान बुद्धले देशना गर्नु, यो 5 फिटको शरीरभित्र नै दुःख सत्य पनि त्यहीँ छ, दुःखको कारण पनि त्यहीँ छ, दुःख निरोध गर्ने पनि त्यहीँ छ, दुःख निरोध गर्नुको मार्ग पनि यहीँ छ। त्यस कारणले यो दुःखबाट मुक्त हुनको लागि कहाँ पनि जानु पर्दैन, यो शरीरभित्रै छ, हैन? त्यो हेर्नु जानु पर्यो, बुझ्नु पर्यो, देख्नु पर्यो, बोध गर्नु पर्यो। तर समस्या के त भन्दाखेरि हेर्नु पर्ने ठाउँमा हेर्दैन, बुझ्नु पर्ने कुरा बुझ्दैन, हैन? बोध गर्नुपर्ने बोध गर्दैन। खालि हामी हेर्ने, देख्ने, बुझ्ने सबै बाहिरको। हेर्ने त हेर्छ, आँखाबाट हेर्छ, कानबाट सुन्छ, यो सबै बाहिर आरम्भण हो। रूप हेर्छ, शब्द सुन्छ, गन्ध सुगन्ध आग्रहण गर्छ, रस अनुभव गर्छ, स्पर्शलाई अनुभव गर्छ, त्यो सबै बाहिर हो, हैन? तर बोध गर्नुपर्ने, बुझ्नुपर्ने के भन्दाखेरि भित्र हो। अनि कुनै कुनै यो लोकमा कस्तो व्यक्तिहरू छन् भन्दाखेरि त्यस्तो धेरै अभ्यास गरेको छ संसारमा, हैन? धेरै अभ्यास गरेको छ ध्यान भावनामा, समथ ध्यान पनि, विपश्यना ध्यान पनि एकदम नै अभ्यास गरेको कारणले, हैन, प्र्याक्टिस भएको कारणले उहाँहरूलाई धेरै विस्तृत रूपले यो चतुरार्य सत्य पटिच्चसमुप्पाद व्याख्या विश्लेषण गर्नु पर्दैन, हैन? मार्ग मात्र निर्देशन दिनुपर्छ उहाँहरूले। त्यस्तो व्यक्तिहरू को को भनेको सारिपुत्त भन्ते जस्तो हो, मोग्गलान भन्तेहरू त्यस्तो छन्। त्यस कारणले उहाँहरूलाई उग्गतितञ्ञो पुद्गल भन्छ। उग्गतितञ्ञो पुद्गल भनेको एकदम प्रज्ञावान व्यक्तिहरू है, प्रज्ञावान व्यक्तिहरू। अनि अर्को यो संसारमा 2 नम्बरका व्यक्तिहरू कस्तो छ भन्दाखेरि भगवान शास्ताले देशना गर्नुहुन्छ विपच्चितञ्ञो पुग्गलो। के बनाउँछ? विपच्चितञ्ञो पुग्गलो। पहिलो व्यक्तिको उग्गतितञ्ञो पुग्गलो, 2 नम्बरको विपच्चितञ्ञो पुग्गलो। विपच्चितञ्ञो पुग्गलको व्यक्तिहरू कस्तो छ भन्दाखेरि उहाँहरू पनि धेरै अभ्यास गरेको हो, हैन? संसारमा धेरै ध्यान भावना अभ्यास गरेको, धर्म उपदेश सुनेर धेरै ज्ञान प्राप्त गरेको हो, तर उहाँहरूले संक्षिप्त रूपले देशना गरेको, हैन, धर्मलाई सुनेर मार्गफलमा प्रवेश गर्न सक्दैन। उहाँहरूको स्वभाव कस्तो छ भन्दाखेरि विस्तृत रूपले व्याख्या गर्नुपर्छ, धेरै सुन्नुपर्छ। संक्षिप्त रूपले भनेको बुझ्दैन, हैन? धेरै जसो यो धम्मपदमा उल्लेख भएको गाथा तपाईंहरूले त्यो हेर्न सक्छ, एकदम संक्षिप्त छ। कुनै गाथा चार लाइन मात्र छ, हैन? कुनै छ लाइनसम्म छ। धर्म त्यति मात्रै छ त्यहाँ, हैन? त्यो गाथा सुनेर ज्ञान प्राप्त गर्न सक्ने व्यक्तिहरूको उग्गतितञ्ञो पुद्गल हो। तर यो विपच्चितञ्ञो व्यक्तिहरूलाई त्यो गाथा भनेर मात्र पुग्दैन। उहाँलाई धेरै विस्तृत रूपले धर्मलाई, हैन, व्याख्या विश्लेषण गर्नुपर्छ। जुन यो पटिच्चसमुप्पादले व्याख्या गर्नु यो संसारको स्वभाव, हैन?
अविद्या पच्चया संखारा, संखार पच्चया विज्ञान, हैन, विज्ञान पच्चया नामरूप। यो कण्ठ छ कि छैन? छैन है। यो थाहा छ हैन? अविद्याको कारणले संस्कार, हैन, उत्पत्ति हुन्छ, संस्कारको कारणले विज्ञान उत्पत्ति हुन्छ भने यो संक्षिप्त हो यो पनि, तर त्यो, हैन, विस्तृतले व्याख्या गर्नुपर्छ। यो संसारमा यस्तो स्वभाव छ, यो हेतु हो, यो कारण हो, यो हेतु कारणको कारणले, हैन, प्रत्ययको कारणले, हैन, फल हुन्छ, हैन, त्यस्तो व्याख्या गर्नुपर्छ। त्यस्तो व्याख्या विश्लेषण सुनेर कल्याण मित्रहरूको सत्सङ्गत भएर, हैन, जुन धर्मलाई बोध गरेर मार्गफलमा प्रवेश हुने व्यक्तिहरूलाई विपचितन्यो पुद्गल भन्छ। बुझ्नुभयो है? विपचितन्यो। अनि यो दुईजनाको स्वभाव कस्तो छ भन्दाखेरि उग्गतितन्यो पुद्गल र विपचितन्यो पुद्गल दुईजनै यो जुनीमै मार्गफल प्राप्त गर्छ। त्यति प्रज्ञा छन् उहाँसँग, हैन? एक नम्बर व्यक्तिलाई संक्षिप्त रूपले व्याख्या गरे पनि पुग्छ, दुई नम्बर व्यक्तिलाई व्याख्या विश्लेषण गरेपछि उहाँले धर्मबोध गरेर यो जुनीमै सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त मार्गफल प्राप्त गरेर निर्वाण बोध गर्छ। यो दुईजनै त्यस्तो छ। हामी त्यो दुईजना मध्ये छ कि छैन, त्यो हेर्नुपर्छ है। ल, यो दुईजना गयो। अनि भगवान शास्ताले यो संसारमा ध्यान भावनामा प्रवेश हुने व्यक्ति मध्ये वा धर्म उपदेश सुनेर धर्म बोध गर्ने व्यक्तिहरूमध्ये तीन प्रकारका व्यक्तिहरू कस्तो छ भन्दाखेरि उहाँ नेय्यो पुद्गल भन्छ। के? नेय्यो पुद्गल। ल, तीनजना गइसके। उग्गतितन्यो पुद्गलो, अनि विपचितन्यो पुद्गलो, अनि 3 नम्बर कस्तो? नेय्यो पुद्गल। यो नेय्यो पुद्गलको स्वभाव कस्तो छ भन्दाखेरि उहाँ धेरै, हैन, धर्म अध्ययन अध्यापन गर्नुपर्छ है। यहाँ बुझ्नुपर्ने यो हो, धेरै अभ्यास गर्नुपर्छ, धेरै धर्म सुन्नुपर्छ, हैन? धेरै धर्म सुनेर, धेरै धर्म अभ्यास गरेर ध्यान भावना पनि गर्नुपर्छ। तर त्यति सजिलो छैन उहाँलाई धर्म बोध गर्नको लागि है। धर्म बोध गर्नको लागि उहाँलाई सजिलो छैन, किनकि, हैन, यहाँ हामीले बुझ्नुपर्ने के भन्दाखेरि यो ध्यान भावना अभ्यास गर्न साथसाथै यो धर्म उपदेश सुन्ने साथसाथै एउटा हामीले बुझ्नुपर्ने, हाम्रो यो जिन्दगी भनेको, हैन, यो संसार भनेको एक जुनीको कुरा होइन। सबभन्दा पहिले बुझ्नुपर्ने यो हो। धेरै जसोले यो बुझ्दैन। त्यस कारणले उहाँहरूले के भन्छ, म यति धर्ममा आस्था भएर, यति म धर्ममा विश्वास गरेर म कति म धर्म कर्म गर्छ, तर मलाई केही पाउँदैन, सुख पनि प्राप्त भएन, धर्म पनि बोध भएन। धर्म त धेरै सुन्छ, तर केही बोध भएन, हैन? बिहारमा पनि जहिले पनि जान्छ, पूजापाठ पनि गर्छ, सबै गर्छ, तर सुख शान्त पनि प्राप्त भएन, ज्ञान पनि प्राप्त भएन। अनि मान्छेहरू के हुन्छ? दिक्क हुन्छ, निराश हुन्छ। जति धर्म गरे पनि योबाट फलै छैन। अनि कुनै कुनै व्यक्ति त धर्मप्रति, हैन, विश्वास नभएर धर्मलाई पनि त्याग गर्छ, अरू अरू धर्म पनि जान्छ। त्यस्तो व्यक्तिहरू पनि छन् त। त्यस कारणले हामीले यो बुझ्नुपर्ने के भन्दाखेरि एउटा हामीले कर्म र कर्म विपाकको बारे पनि बुझ्नुपर्छ। यो धर्मबोध गर्नको लागि ध्यान भावनामा प्रवेश हुने योगाचारहरूले, ध्यान साधकले यो पनि बुझ्नुपर्छ। कुनै कुनै व्यक्तिहरूलाई जति ध्यान गरे पनि त्यति सजिलो छैन। किन? उहाँ ध्यान अभ्यास गरेको यो जुनीमा हो नि, पहिले पहिले त्यस्तो अभ्यासै गरेको छैन। मैले धेरै जसोलाई भन्नु, ल तपाईँ ध्यान बस्छ, तपाईँ धर्मकर्म गर्छ, अनि तपाईँले भन्छ खोइ मलाई त केही ध्यानै प्राप्त भएन, हैन, जति धर्म गरे पनि कोही सुखै छैन। अनि मैले फेरि प्रश्न सोधेँ, ल हुन्छ, तपाईँ धर्म अभ्यास गरेको छ, ध्यान अभ्यास गरेको, ल कहिलेदेखि सुरु गरेको? जन्मदेखि नै सुरु गरेको हो कि? जन्मदेखि त होइन, बाल्यकालमा त अभ्यास गरेको छैन। अनि युवा अवस्थामा अभ्यास गरेको छ कि छैन? युवा समयमा पनि अभ्यास, ध्यान अभ्यास गरेको 5 वर्ष छैन, धर्ममा प्रवेश भएको 5-10 वर्ष भए छैन, अनि अहिले अहिले नै फल चाहिने। ध्यान बस्दाखेरि नै अन मार्गफल प्राप्त गर्नुपर्ने, ध्यान बस्दाखेरि ऋद्धि प्राप्ति हुनुपर्ने, त्यो त हुँदैन नि, हैन? यो हामीले बुझ्नुपर्ने के त भन्दाखेरि ध्यान बसेर ध्यान अभ्यास गरेर अहिले अहिले नै, हैन, यो मार्गफल प्राप्त हुने हो भने, चाहिन्छ भने, हैन, धर्ममा प्रवेश भएर अहिले अहिले नै सुख शान्त प्राप्त गर्नुपर्ने हो भने एउटा उदाहरणले हामी बुझ्नुपर्ने पर्छ, हैन? तपाईंहरू अफिसमा गएर काम गर्छ, काम गर्दाखेरि एकैचोटि तलब आउँछ? कतिसम्म हेरेर बस्नुपर्छ? 1 महिनासम्म हेरेर बस्नुपर्छ। जति काम गरे पनि, हैन, 30 दिनपछि मात्र तलब दिन्छ भन्दाखेरि त 30 दिन त कुरेर बस्नु पर्यो नि, है। अनि किसानहरूले धान रोप्छ, त्यहाँ धान रोपेर कति महिनासम्म कुरेर बस्नुपर्छ? कम्ती त 3-4 महिना कुर्नुपर्छ नि। धान रोप्न साथै त फल पाउँदैन नि, कम्ती कतिसम्म? 4-5 महिनासम्म कुर्नु पर्यो नि। त्यस कारणले यो अनुसार हामीले बुझ्नुपर्छ, अहिले ध्यान बसेर अहिले नै फल प्राप्त हुन्छ भनेको छैन। अहिले नै धर्म गरेर अहिले नै सबै हामीलाई सुख शान्त प्राप्त हुन्छ भनेको छैन। त्यस्तो प्राप्त हुन्छ कस्तो व्यक्तिलाई? पुण्य गरे साथै प्राप्त हुन्छ, धर्म गरे साथै प्राप्त हुन्छ, ध्यान अभ्यास गरे साथै फल प्राप्त हुन्छ। कस्तो व्यक्तिलाई त? उग्गतितन्यो पुद्गललाई प्राप्त हुन्छ। बुझ्नुभयो है? अनि अर्को को? विपचितन्यो पुद्गललाई प्राप्त हुन्छ। किन? उहाँहरूले यो काम वा यो जुन धर्मको अभ्यास, यो ध्यानको अभ्यास अहिले यो सुरु गरेको होइन। उहाँहरू जुनी जुनी पूर्व जन्म कति, हैन, जन्मौं जन्मदेखि अभ्यास गरेर आएको व्यक्तिहरू हुन्। यो जुनीमा मात्र होइन, उहाँहरूलाई एकैचोटि फल प्राप्त हुन्छ। तर कुन नेय्य पुद्गललाई त्यस्तो फल प्राप्त गर्न सक्दैन। नेय्य पुद्गल व्यक्तिहरू कस्तो? उहाँ पुण्यवान छ, भाग्यमान छ, हैन, धर्ममा पनि एकदम श्रद्धा छ, आस्था छ, धेरै मेहनत गरेर, हैन, धर्म अभ्यास गर्नुपर्छ। उहाँहरूलाई धेरै मेहनत गरेर धर्म अभ्यास गर्नुपर्छ। तर यो पनि बुझ्नुपर्छ कि दीर्घ धर्म अभ्यास गरेर ध्यान भावनामा प्रवेश गरेर उहाँहरूले पनि मार्गफल प्राप्त गर्न सक्छ। तर चाँडै होइन, उहाँहरूलाई चाँडै मार्गफल प्राप्त गर्न सक्दैन, दीर्घ अभ्यास चाहिन्छ। अनि सबभन्दा उहाँहरूलाई महत्त्वपूर्ण यो है बुझ्नुपर्नेछ। उहाँहरूलाई यो जुन उग्गतितन्यो पुद्गलहरूलाई, विपचितन्यो पुद्गलहरूलाई धेरै जसो, हैन, दीर्घकालीन समय त्यो अभ्यास गर्नु पर्दैन। तर जुन यो नेय्य पुद्गललाई धर्म अभ्यास गर्नको लागि, ध्यान भावना अभ्यास गर्नको लागि उहाँले एउटा एकदमै महत्त्वपूर्ण एउटा कारण छ, के भन्दाखेरि उहाँहरूलाई कल्याण मित्रको सङ्गत चाहिन्छ। बुझ्नुभयो है? बिना कल्याण मित्रको सङ्गतले उहाँले धर्मबोध गर्न सक्दैन।
किन अभ्यासै छैन उहाँलाई, त्यो बाटै थाहा छैन। त्यसकारणले उहाँलाई, हैन, पटक पटक उहाँलाई मार्ग निर्देश दिनुपर्छ, उपदेश दिनुपर्छ। सही बाटोमा ल्याउनको लागि पछाडि बसेर उहाँलाई जोड दिनुपर्छ। कसले? कल्याण मित्रले। बुझ्नुभयो है? त्यसकारण यो कल्याण मित्रको धेरै ठुलो भूमिका छ है। यो दुःखबाट मुक्त हुनको लागि, यो भवचक्रबाट पार हुनको लागि हामीलाई कसको सङ्ग चाहिन्छ? कल्याण मित्रको एकदम नै महत्त्वपूर्ण छ। उहाँले यो ध्यानको निर्देशन दिँदाखेरि, हैन, यो नीवरण धर्मलाई प्रहार गर्नको लागि धेरै जसो कल्याण मित्रको सङ्गतले गर्न सक्छ। कामछन्दलाई प्रहार गर्नको लागि, व्यापाद क्रोधलाई हटाउनको लागि, थीनमिद्ध अल्छीपन स्वभावलाई हटाउनको लागि, चित्त आकुल व्याकुल हुन्छ, मन पश्चाताप हुन्छ, शोक सन्ताप हुन्छ, त्यो स्वभावलाई हटाउनको लागि, अनि शङ्का उपशङ्का निवारण गर्नको लागि, त्यो सबैको लागि कसको सङ्ग चाहिन्छ? कल्याण मित्रको सङ्ग चाहिन्छ। बुझ्नुभयो? एक अवस्थामा आनन्द भन्ते आएर भगवान बुद्धलाई बिन्ती गरेर भन्छ, भगवान शास्ता, यो हाम्रो बुद्ध शासन, तथागतको शासन, हैन, यो सबै शासन बचिरहेको, हैन, आदि कल्याण मित्रको सङ्गतले हो भन्ते भनेर, हैन, आनन्द भन्तेले भनाउँछ। भगवान शास्ताले त्यो बेलामा भन्छ, आनन्द, त्यस्तो नभन, यो शासन पुरै सुरक्षित भएको सबै कल्याण मित्रको सङ्गतले हो। जबसम्म यो शासनमा धर्मधर, विनयधर, हैन, शिक्षाकामी, हैन, जुन सारिपुत्त मोग्गलान जस्तो कल्याण मित्रहरू यो शासनमा हुन्छ, तबसम्म यो शासन बच्छ, सुरक्षित हुन्छ। त्यो पनि भन्छ, आनन्द, जहाँ सारिपुत्त छ, त्यहाँ मैले शासनबारे केही हेर्नु पर्दैन। जहाँ मोग्गलान हुन्छ, त्यहाँ मैले केही हेर्नु पर्दैन। जबसम्म सारिपुत्त भन्ते जस्तो कल्याण मित्रहरू हुन्छ, जबसम्म मोग्गलान भन्तेहरू कल्याण मित्र जस्तो हुन्छ, यो शासन टिक्छ, यो शासन बच्छ, यो शासन सुरक्षित हुन्छ। त्यसकारणले आनन्द, कल्याण मित्रको कारणले नै यो सबै धर्म बचिरहेको हो, शासन सुरक्षित भएको हो भनेर भगवान शास्ताले आनन्द भन्तेलाई भन्छ। बुझ्यो है? त्यति महत्त्व छ कल्याण मित्रको सङ्गत भनेको। त्यति उपकारी हुन्छ कल्याण मित्रको सत्सङ्गतले। अनि हामी यो बुद्ध पूजा गर्दाखेरि पनि सधैँ हामी प्रार्थना गर्ने गाथा पनि एउटा छ नि, के? इमिना पुञ्ञकम्मेन मा मे बालसमागमो सतं समागमो होतु याव निब्बानपत्तिया। यो कण्ठ गर्नुहोस् है। के भनेको? इमिना पुञ्ञकम्मेन, यो पुण्य हेतुद्वारा। यो पुण्य भनेको के? दान दिएको पुण्य, शील पालन गरेको पुण्य, हैन, ध्यान भावना गरेर प्राप्त गरेको पुण्य, धर्म उपदेश सुनेर प्राप्त गरेको पुण्य। इमिना पुञ्ञकम्मेन, यो पुण्य हेतुद्वारा। मा मे बालसमागमो, मा मे बालसमागमो, बाल मूर्ख अज्ञान व्यक्तिहरूको सङ्गत मलाई कहिले नै नहोस्। सतं समागमो होतु, सतं सत्पुरुषहरूको, कल्याण मित्रहरूको सत्सङ्गत होस्। कहिलेसम्म? याव निब्बानपत्तिया, निर्वाण प्राप्त नहुनेसम्म। हो, सधैँ हामी प्रार्थना गर्ने। जुनसुकै पुण्य गरे पनि, जुनसुकै धर्म गरे पनि सधैँ हामी प्रार्थना गर्नुपर्ने त्यो हो। संसारमा जुनसुकै ठाउँमा जन्म लिए पनि, जुनसुकै जोनीमा गए तापनि हामीलाई सधैँ कल्याण मित्रहरूको सत्सङ्गत चाहिन्छ।
त्यो कल्याण मित्र भनेको साथी भनेको होइन, साथी मात्र होइन। कल्याण मित्र भनेको छोराछोरीहरूलाई आमा पनि कल्याण मित्र हुन सक्छ, बुवा पनि कल्याण मित्र हुन सक्छ, आफ्नो श्रीमान वा श्रीमती पनि कल्याण मित्र हुन सक्छ, दाजुभाइ वा दिदीबहिनीहरू पनि कल्याण मित्र हुन सक्छ, साथीहरू पनि कल्याण मित्र हुन सक्छ। तपाईंहरूलाई भन्ते गुरु आराममा कल्याण मित्र हुन्छ, गुरु पनि कल्याण मित्र हुन्छ। बुझ्नुभयो? कल्याण मित्र भनेको को त? कल्याण मित्रको स्वभाव कस्तो छ भन्दाखेरि कम्ती चार दुर्गतिबाट बचाएर सुगतिमा जानको लागि, हैन, धर्मको मार्ग निर्देशन दिने व्यक्तिलाई कल्याण मित्र भन्छ। कम्ती है। अनि उच्चको हिसाबले, हैन, कल्याण मित्र भनेको कस्तो भन्दाखेरि हाम्रो चित्त सन्तानमा भएको सबै क्लेशहरूलाई, आस्रवहरूलाई क्षय गरेर मार्गफल प्राप्त गर्नको लागि सधैँ आफ्नो छाया जस्तै, हैन, सँगै बसेर धर्म मार्ग निर्देशन दिने व्यक्तिलाई कल्याण मित्र भन्छ। कम्तीमा चार दुर्गतिबाट बचाउने, उच्चको हिसाबले मार्गफल प्राप्त गर्नको लागि सही तरिकाले मार्ग निर्देशन दिने व्यक्तिहरूलाई के भन्छ? कल्याण मित्र भन्छ। त्यस कारणले भगवान शास्ताले सधैँ हामीले उपदेश दिँदाखेरि यदि हामीले सङ्गत गर्ने हो भने है, ल यहाँ सुन्नुहोस्, यो पनि एकदमै महत्त्वपूर्ण छ। हामीले यदि सङ्गत गर्ने हो भने सधैँ हामीले सङ्गत गर्नुपर्ने कस्तो व्यक्ति भन्दाखेरि आफूभन्दा ज्ञानले परिपक्व, ध्यानले परिपक्व, आचरण धर्मले परिपक्व व्यक्तिहरू उहाँको सत्सङ्ग गर्नुपर्छ अरे। यदि त्यस्तो व्यक्तिहरू छैन भने समाजमा, लोकमा, हैन, त्यो सङ्गत गर्नुको लागि उहाँहरूको, हैन, आश्रित गर्न छैन भने कमसे कम समान व्यक्तिहरू सङ्गत गर्ने। समान व्यक्ति भनेको शीलले समान व्यक्ति भएको, ज्ञानले समान भएको, आचार धर्मले, हैन, समान भएको, ध्यानले समान भएको, उहाँहरूको सत्सङ्गत भयो भने हामी तल जाँदैन, त्यहाँ एउटा लेभलमा पुग्छ। उच्च व्यक्तिहरूको सङ्गत गयो भने धेरै नै माथिसम्म जान सक्छ, हैन। कम्ती आफू समान व्यक्तिहरूको सङ्गत गऱ्यो भने त्यो लेभलमा हामी बस्न सक्छ। तर भगवान बुद्धले देशना गर्नुहुन्छ, यदि उच्च व्यक्तिहरू पनि छैन भने, समान व्यक्ति पनि छैन भने, बरु मूर्ख व्यक्तिहरूसँग सङ्गत गर्न भन्दा पनि एक्लै बस्ने उत्तम छ अरे। बुझ्नु है? धम्मपदमा त्यो गाथा एउटा पनि छ, चरं चे नाधिगच्छेय्य सेय्यं सदि समत्तनो, एकचरियं दल्लं कैरा नत्थि बाले सहायता। नत्थि बाले सहायता, मूर्खहरू, बालहरू, अज्ञान भएका व्यक्तिहरूसँग सङ्गत गर्न भन्दा एक्लै बस्ने बेस छ अरे। बुझ्नु है? अब हामी यो ध्यानको मार्गमा जानको लागि कल्याण मित्रहरूको धेरै महत्त्वपूर्ण छ। ल, त्यो व्यक्तिहरूलाई, कुन व्यक्तिलाई यो कल्याण मित्र चाहिन्छ भनेको? नेय्य पुद्गलहरूलाई, नेय्य पुद्गलहरूलाई, हैन, धर्मबोध गर्नको लागि, मार्गफल प्राप्त गर्नको लागि अनिवार्य कल्याण मित्रको सङ्गत चाहिन्छ। उहाँको सङ्गत बिना यो मार्गमा जानै सक्दैन। यो 3 नम्बर व्यक्तिको स्वभाव त्यस्तो छ है। अनि अर्को यो संसारमा 4 नम्बरको व्यक्तिहरू कस्तो छ भन्दाखेरि उहाँ पद परम पुद्गल हो। के? पद परम पुद्गल हो। यो चारजना व्यक्तिहरू गयो है। पहिलो के? उग्गतितञ्ञो पुद्गलो, दोस्रो विपच्चितञ्ञो पुद्गलो, तेस्रो नेय्य पुद्गलो, अनि चौथोको पर पदम पुद्गलो।
है। पर पदम पुद्गल भनेको के? पर भनेको के त? पर, अन्य व्यक्ति भनेको। सधैँ अन्य व्यक्तिहरूबाट, हैन, के बाँच्नुपर्ने व्यक्तिहरू, अरूको भरोसमा बस्नुपर्ने व्यक्तिहरू। तर भगवान बुद्धले के भन्नुहुन्छ? अरूको भरमा बस्ने व्यक्तिहरू, हैन, अरूको आधार लिएर बस्ने व्यक्तिहरू कहिले पनि यो दुःखबाट मुक्त हुन सक्दैन। त्यो भनेको अर्थ पद परम व्यक्ति कहिले पनि दुःखबाट मुक्त हुन सक्दैन भनेको। किन? सधैँ अरूको भरमा बस्छ, अरूको आधारमा बस्छ, आफू स्वतन्त्रै हुँदैन। अनि त्यो व्यक्तिको स्वभाव कस्तो छ भन्दाखेरि भगवान बुद्धले देशना गर्नुहुन्छ, जति धर्म सुने पनि, है, जति बिहारमा गएर, जति मठ मन्दिरमा गएर, जति धर्म कर्म गरे पनि, हैन, धर्म बोधै हुँदैन। धर्म बोध गर्नको लागि क्षमतै छैन। ध्यान बस्छ, ध्यान अभ्यास गर्छ, ध्यान केन्द्रमा गएर 10 दिनको शिविरमा बस्छ, हैन, अनि 1 महिनाको शिविरमा बस्छ, 45 दिनको शिविरमा बस्छ, जति ध्यान अभ्यास गरेर पनि उहाँलाई धर्म केही पनि बोध हुँदैन। तर धेरै अभ्यास गर्छ, अभ्यास त धेरै गर्छ, धर्म पनि सुन्छ, हैन, धर्म प्रवचन पनि धेरै सुन्छ, तर बोध हुँदैन। किन? प्रज्ञाहीन छ, प्रज्ञाहीन छ। प्रज्ञाहीन भएको कारण के त भन्दाखेरि संसारमा प्रज्ञा पारमितै गरेको छैन। प्रज्ञा पारमिता भनेको थाहा छ? प्रज्ञा पारमिता भनेको जहिले पनि धर्म प्रवचन सुन्ने, धर्मको विषयमा छलफल गर्ने, धर्मको विषयमा किताब परिशीलन गर्ने, सधैँ ध्यान भावना अभ्यास गर्ने, त्यो हो प्रज्ञा पारमिता भनेको। धेरै जसो यो प्रज्ञा पारमिता भनेकै थाहा छैन। यो प्रज्ञा पारमिता भनेको के भनेर थाहै छैन। पारमिता भनेको अर्थ अभ्यास भनेको, हैन? पारमिता भनेको के? अभ्यास गर्ने। अनि पारमिता प्रज्ञा अभ्यास गर्नु के गर्नुपर्छ त? के गर्नुपर्छ? प्रज्ञालाई अभ्यास गर्नको लागि धेरै प्रवचन सुन्नुपर्छ नि। प्रवचन सुन्दैन भने कसरी प्रज्ञा प्राप्त हुन्छ त? ज्ञान प्राप्त गर्नको लागि प्रवचन सुन्नु पर्यो, ज्ञान प्राप्त गर्नको लागि धर्मको विषयमा छलफल गर्नु पर्यो, ज्ञान प्राप्त गर्नको लागि ध्यान अभ्यास गर्नु पर्यो, हैन? यो हो प्रज्ञा पारमिता भने। मान्छेहरूले प्रज्ञा पारमितै पुरा गर्दैन, अनि धर्म बोध हुँदैन। जति सुने पनि धर्मलाई बुझ्दै बुझ्दैन। यो अन्तिम पद परम पुद्गलको स्वभाव कस्तो छ? जति धर्म सुने पनि बुझ्दैन, जति ध्यान बसे पनि चित्तलाई एकाग्रता गर्न सक्दैन। उहाँहरूले यो जुनीमा उहाँले मार्गफल प्राप्ति गर्न सक्दैन। यो चारजना मध्ये यो 4 नम्बरको व्यक्तिले जति धर्म गरे पनि, जति पुण्य गरे पनि, जति ध्यान अभ्यास गरे पनि यो जुनीमा मार्गफल प्राप्त गर्न सक्दैन। तर माथिको तीनजनालाई अवस्था छ, हैन? पहिलोको व्यक्तिले त धर्म, हैन, एउटा गाथा सुनेर पनि उहाँ मार्गफल प्राप्त गर्न सक्छ। 2 नम्बरको व्यक्तिको विपश्चितज्ञ, यदि उहाँलाई राम्रो गुरु प्राप्त भयो भने, हैन, धर्मको विस्तृत रूपले व्याख्या विश्लेषण सुन्न पायो भने उहाँ यो जुनीमै मार्गफल प्राप्त गर्न सक्छ। अनि तेस्रोको व्यक्तिको नेयु पुद्गललाई पनि सायद अवस्था हुन सक्छ, तर गाह्रो छ उहाँलाई। धेरै अभ्यास गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, हैन, धेरै धर्म बोध गर्नुपर्छ। यदि त्यो जुनीमा उहाँले धेरै मेहनत गर्यो भने, धेरै अभ्यास गर्ने भने सायद त्यो जुनीमा पनि मार्गफल प्राप्त गर्न सक्छ, तर सजिलो छैन उहाँलाई। अनि 4 नम्बरको व्यक्ति को त?
पद परम व्यक्ति उहाँ जति धर्म सुने पनि, जति ध्यान अभ्यास गरे पनि यो जुनीमा उहाँले मार्गफल प्राप्त गर्न सक्दैन। तर यो अभ्यास गर्ने, धर्म प्रवचन सुन्ने, ध्यान भावना अभ्यास गर्ने अर्को जुनीको लागि यो उपकारी हुन्छ है। ल, अब यो चारजना व्यक्तिहरूमध्ये हामी कुन व्यक्तिमा पर्छ भने आफू आफूले नै विचार गर्ने है। त्यो पुद्गलको स्वभाव अनुसार हामीलाई यो दुःखबाट मुक्त हुने हो, आफूले भने जस्तै मात्र हुँदैन है। अनि अर्को तरिकाले, हैन, यो अलिकति यो, हैन, 2-3 मिनट लिएर भन्छु। यो ध्यानको सम्बन्धमा यो पुद्गलको स्वभाव भयो। अनि अभिधर्मको हिसाबले पनि पुद्गलको स्वभाव छ है। यो छोटकरीमा भन्छु। अभिधर्मको हिसाबले यो संसारमा उत्पत्ति हुने व्यक्तिहरू तीन तरिका छ। एउटा कस्तो अहेतुक पुद्गल, अनि 2 नम्बर द्विहेतुक पुद्गल, अनि 3 नम्बर त्रिहेतुक पुद्गल। र पुद्गल कतिजना छन्? तीनजना छ। को को छ? अहेतुक पुद्गल, द्विहेतुक पुद्गल अनि त्रिहेतुक पुद्गल। यो संसारमा उत्पन्न हुने तीनजना प्रकारका छन् है, यो अभिधर्मको हिसाबले। मैले पहिले भनेको त्यो ध्यान भावनाको हिसाबमा भयो, हैन, यो पुद्गलहरू चारजना। अहिले यो अभिधर्मको हिसाबले अहेतुक, द्विहेतुक, त्रिहेतुक पुद्गल। अनि अहेतुक पुद्गल कस्तो छ भन्दाखेरि उहाँहरू पूर्व जन्मको पुण्यको कारणले, हैन, यो जोनीमा मनुष्य लोकमा उत्पत्ति हुन्छ। तर मनुष्य लोकमा उत्पत्ति भए तापनि कुनै व्यक्तिले जन्मजातले आँखा अन्ध छ, जन्मजातले सुन्न सक्दैन, जन्मजातले कुरा गर्न सक्दैन, लाटा भएर छ। त्यो व्यक्तिहरू, हैन, अहेतुक पुद्गल हो। उहाँलाई धर्मबोध गर्न सजिलो छैन अहेतुक व्यक्तिहरूलाई। यो, हैन, पूर्वजन्मको कर्मको विपाक हो यो। बुझ्नुभयो? हैन, त्यो पनि अभिधर्म व्याख्या विश्लेषण गर्छ। यो अहेतुक पुद्गलको रूपले जन्म लिनुपर्ने किन भन्दाखेरि मरणासन्न अवस्थामा, हैन, उहाँलाई अहेतुक चित्त उत्पन्न हुन्छ। त्यो अहेतुक चित्तको कारणले उहाँ अहेतुक पुद्गल भएर जन्म लिनुपर्छ। त्यो अभिधर्ममा अलग व्याख्या छ, अहिले समय छैन त्यो व्याख्या विश्लेषण गर्नुको लागि। अनि द्विहेतुक पुद्गल भनेको को भन्दाखेरि, हैन, पूर्व जन्ममा उहाँले कस्तो अभ्यास गरेको छ भन्दाखेरि, यो कुशल गर्दाखेरि त्यहाँ दुई तरिकाले कुशल गर्न सक्छ। एउटा कस्तो भन्दाखेरि, यो अभिधर्ममा यो महाकुशल चित्त आठवटा छ है। अभिधर्म महाकुशल आठवटा छ। के भन्दाखेरि सोमनस सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त, ससंखारिक चित्त भने त्यहाँ दुई तरिका चित्त छ। एउटा के भन्दाखेरि ज्ञान सम्पयुक्त चित्त अनि अर्को ज्ञान विपयुक्त चित्त। सुनेको छ यो चित्तको बारे? ज्ञान सम्पयुक्त चित्त र ज्ञान विपयुक्त चित्त भनेर त्यहाँ आठवटा छ। ज्ञान सम्प्रयुक्त चित्त चारवटा छ, ज्ञान विपयुक्त चित्त चारवटा छ। अनि यहाँबाट निर्णय हुन्छ, द्विहेतुक पुद्गल हुन्छ कि त्रिहेतुक पुद्गल हुन्छ भनेर। यदि मरणासन्न अवस्थामा, त्यो मृत्यु हुने अवस्थामा जुन उहाँले गरेको पुण्य, त्यो पुण्यमा यदि उहाँको चित्त सन्तानमा ज्ञान सम्प्रयुक्त भएर उहाँ मृत्यु भयो भने है, यो मरणासन्न अवस्थाको कुरा हो। यो मरणासन्न अवस्थामा उहाँको ज्ञान सम्प्रयुक्त चित्तले यदि मृत्यु भयो भने उहाँ अर्को जोनीमा त्रिहेतुक प्रतिसन्धिले जन्म लिन्छ। बुझ्नुभयो? बुझेन है? मरणासन्न अवस्थामा उहाँ ज्ञान सम्प्रयुक्त चित्तले यदि वो मृत्यु भयो भने अर्को जुनीमा त्रिहेतुक प्रतिसन्धिले जन्म लिन्छ। त्यो भनेको त्रिहेतुक पुद्गल भयो। यदि मरणासन्न अवस्थामा ज्ञान विप्रयुक्त, ज्ञान सम्प्रयुक्त भनेको ज्ञान सम्प्रयुक्त भनेको युक्त भएको भनेको नि, ज्ञान भनेको थाहा छ, कर्म र कर्म विपाक बारे विश्वास भएको व्यक्ति ज्ञान सम्प्रयुक्त। अनि ज्ञान विप्रयुक्त भनेको त्यस्तो कर्म र कर्म विपाकको बारे ज्ञान छैन, तर राम्रो काम गर्छ। हो, त्यहाँ फरक पर्छ यो कर्मको आधारले है। चित्त हो यो, ज्ञान सम्प्रयुक्त चित्त र ज्ञान विप्रयुक्त चित्त भनेको दुईटा छ। यदि ज्ञान सम्प्रयुक्त चित्तले मृत्यु भयो भने त्रिहेतुक पुद्गल भएर जन्म लिन्छ। यदि ज्ञान विप्रयुक्त चित्तले मृत्यु भयो भने द्विहेतुक प्रतिसन्धिले जन्म। बुझ्नुभयो? अनि उता गयो अब है, को अब त्रिहेतुक पुद्गल पनि छ, द्विहेतुक पुद्गल पनि छ। त्यहाँ पनि कस्तो छ भन्दाखेरि यदि त्रिहेतुक प्रतिसन्धिले जन्म लिएको व्यक्तिहरू हो भने उहाँ यो उग्गतितन्यु पुद्गल जस्तै छ। उहाँहरू कस्तो छ, यदि राम्रो गुरु पायो भने उहाँहरूसँग सत्सङ्गत भएर उहाँहरूको सही निर्देशन, हैन, ध्यानको सही निर्देश पायो भने यो जुनीमै मार्गफल प्राप्त गर्न सक्ने व्यक्ति हो। को? त्रिहेतुक प्रतिसन्धि व्यक्ति हो। तर द्विहेतुक प्रतिसन्धिलाई त्यति सजिलो छ। उहाँ कस्तो छ भन्दा नेय्य पुद्गल जस्तो छ।